Alrighty guys, welcome. This is Call Kantipur अनि सोमबारको यो साँझमा यहाँ सम्पूर्णलाई स्वागत गर्दै लाइभ आइसकेको छु म निलम चन्द। अनि तपाईँहरूको फेभरेट टिभी सो पनि लाइभ आइसकेको छ कान्तिपुर टिभी एचडी मार्फत अनि हाम्रो फेसबुक पेज कल कान्तिपुर। हजुर, सो यो दुईवटा माध्यमबाट अहिलेको समयमा हामी लाइभमा छौँ। So we hope that you guys are connected with us through any of the two mediums, होइन? यो दुईवटा माध्यमबाट कुनै न कुनै माध्यमबाट जोडिराख्नु भएको छ भन्ने आशाका साथ आजको यो साँझ पनि रमाइलोसँगै बिताउने अपेक्षा गर्दै तपाईँहरूको कलको प्रतीक्षामा छौँ हामी। सो कल गर्नको लागि तपाईँहरूले हामीलाई कल गर्नुपर्नेछ हाम्रा दुईवटा नम्बर्सहरू डायल गरेर, which are 5192002 and 5192003। So यो दुईवटा नम्बर्सहरू रहेका छन्। यो दुईवटा नम्बरमध्ये कुनै पनि एउटा नम्बर डायल गर्दै तपाईँले हामीसँग कल अनि कुराकानी गर्न सक्नुहुन्छ। एन्ड अब इनकेस कल लागेन या कुराकानी गर्न मन छैन भने नो वरिज, हाम्रो फेसबुक पेज त छँदै नै छ जता हामी अहिलेको समयमा लाइभ छौँ। सो आजको विषयवस्तुमा यहाँहरूले आफ्नो प्रतिक्रिया, आफ्नो धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ by writing down it in our comment section. अनि पक्कै पनि तपाईँले लेखेर पठाउनु भएका कुराहरू हामी सेयर गर्नेछौँ after the second break. So guys, yes, Call Kantipur it is अनि अ भेरी वर्किङ डे, होइन? फागुनमा हामी प्रवेश गरेका छौँ 2081 साल। अब केही हप्ता भनौँ होइन, किन भन्दाखेरि अब फर्स्ट विकमा छौँ हामी फागुन महिनाको पहिलो हप्तामा। अनि अब यो महिना 29को छ, त्यसपछि चैत्र महिना, अनि 2081 साल पनि सकिने समय नै आइसक्छ होइन। सो अस्ति भर्खरै नयाँ वर्ष, नेपाली वर्ष 2081 साललाई स्वागत गरेको जस्तो लाग्छ, तर सकिनै आँटिसक्यो, जस्ट 2 मोर मन्थ्स होइन। सो फागुनको सुरुवात भइसक्यो, अब यो महिना सके लगत्तै अन्तिम महिना आउनेछ 2081 सालको। सो भन्ने गरिन्छ समय भन्ने कुरा कसैको लागि पर्खिँदैन भन्ने कुरा डेफिनेटली होइन। सो यो जीवनमा कुनै पनि कुरा कन्सटेन्ट छैन, एउटा कुरा कन्सटेन्ट छ जुन हो परिवर्तन, त्यो पनि समयको परिवर्तन हो स्पेसली होइन। सो त्यो कुरा सदैव हुन्छ नै हुन्छ, वाट्सो एभर होइन, जे जे जस्तो सिचुएसन हो, जे जस्तो समय होस् होइन, जुन परिस्थिति होस्, जुन मौसम होस् अनि जुन वर्ष होस् होइन। सो जे जस्तो भए पनि एउटा कुरा चाहिँ कन्सटेन्ट छ, त्यो हो चेन्ज, समयको परिवर्तन। सो कहिलेकाहीँ त कस्तो लाग्छ, कति छिटो समय बिते जस्तो लाग्छ होइन। सो आज हामी समयसँगै जोडेर कुराकानी गर्नेछौँ होइन। सो अघि मैले भनेको छ, अस्ति भर्खरै मात्रै नयाँ वर्ष 2081 साललाई स्वागत गरेको जस्तो लाग्छ, अब नयाँ यो वर्ष पनि सकिनै आँटेको समय पनि आइसकेको छ होइन। सो कहिलेकाहीँ यसो जीवनलाई फर्केर हेर्दा होइन, जीवनका कुन चाहिँ वर्षहरू धेरै नै छिटो सके जस्तो लाग्छ तपाईँलाई? मेबी स्कुल डेजको समय छिटो गयो जस्तो लाग्छ कि तपाईँलाई, तपाईँको हुन्छ नि कलेज डेजको समय छिटो सके जस्तो लाग्छ कि ए ल म त यति वर्षमा मैले पहिलो दिन आफ्नो जागिरको सुरुवात गरेको, अहिले त म रिटायर पनि भइसकेँ जस्तो लाग्छ होइन। सो जीवनको कुन चाहिँ समयको खण्डकाल तपाईँलाई एकदमै छिटो छिटो बितेको जस्तो लाग्छ होइन? सो किन भन्दाखेरि अघि मैले भने जस्तै समय भन्ने कुरा कहिले पनि पर्खिँदैन, त्यसमा परिवर्तन आइ नै रहेको हुन्छ, त्यो अगाडि बढी नै रहेको हुन्छ होइन। सो त्यही भएर समयसँग नै चल्नुपर्छ, समयको माग अनुसार नै हामीले आफूलाई ढाल्नुपर्छ भन्ने कुराहरू त्यही भएर पनि भनिएको हो। सो आज हामी समयसँग जोडेर नै कुराकानी गर्नेछौँ। सो हाम्रो सम्पूर्ण भ्युवर्स अनि कलेजहरूलाई आजको विषयवस्तु यही नै रहेको छ। तपाईँ आफ्नो अहिले जीवनको जुन चाहिँ उमेरमा हुनुहुन्छ होइन, यसो फर्केर हेर्दा जीवनको कुन चाहिँ समय चाहिँ एकदमै छिटो बिते जस्तो लाग्छ? फर इक्जाम्पल अघि मैले भने चाहिँ तपाईँको बाल्यकाल कति छिटो गएको, कति छिटो ठुलो भयो जस्तो लाग्छ तपाईँलाई, अर भनौँ तपाईँको यङ डेज अनि तपाईँको कलेज डेजहरू, तपाईँको भर्खरै आफ्नो करियर स्टार्ट गरेको डेजहरू, अरू अस्ति भर्खरै जागिर खाएको थिएँ म त रिटायरै हुने उमेर भइसकेको रहेछ, कति छिटो समय बितेको। मलाई त मनमा म अझ पनि एकदमै यङ छु, तर वर्ष कति छिटो बितेको जस्तो लाग्छ भने कुन चाहिँ समय खण्डकाल चाहिँ तपाईँलाई छिटो बिते जस्तो लाग्छ तपाईँहरूको जीवनमा? Let's talk about that. किन भन्दाखेरि यस अस्ति भर्खरै हामीले 2081 साललाई स्वागत गर्दै तपाईँहरूलाई बधाई दिइरहेका थियौँ। अब केवल 2 महिना मात्रै बाँकी छ 2081 साललाई बाई बाई भन्ने अनि 2082 साललाई स्वागत गर्ने। So just Think about it होइन, केही समय अगाडि जस्तो लाग्छ तर 10 महिना बितिसक्यो 2081 सालको पनि। जसमा 10 महिना भनेको एकदमै लामो समय हो। यो लामो समयमा जीवनमा धेरै नै परिवर्तनहरू आइसकेका छन् होला। अब मेरो जीवनमा त एकदमै ठुलो परिवर्तन आइसकेको छ होइन। सो 10 महिना अगाडि होइन, I was just a married woman, अहिले चाहिँ I am a mother होइन। सो जीवनको एकदमै ठुलो परिवर्तन आइसकेको छ। सो यसै गरी तपाईँको जीवनमा पनि यो 10 महिना थुप्रै धेरै परिवर्तन आइसकेको छ होला। तर एकैछिन सोच्दा ल 2081 साल पनि सकिन थाल्यो जस्तो लाग्छ होइन। सो समयको यो परिवर्तनको गतिलाई हेर्दा एकदमै एकछिन हुन्छ नि, यो समय कहिलेकाहीँ बिस्तारै चलिदिए हुन्थ्यो जस्तो पनि लाग्छ होला पक्कै पनि। Because जुन तपाईँ आफ्नो जीवनको जुन फेजमा हुनुहुन्छ, I'm really enjoying हुन्छ नि, यो मलाई यस्तो मेरो दिनहरू यस्तो सुखद चलिरहेको छ कि मेरो यो समय बिस्तारै गए हुन्थ्यो होइन, यो उमेर बिस्तारै ढल्यो हुन्थ्यो। किन भन्दाखेरि समयसँगै धेरै कुरामा परिवर्तन आउँछ अनि कतै न कतै कहिलेकाहीँ त्यो परिवर्तन हामीलाई चित्त बुझ्दो पनि हुँदैन। किन भन्दाखेरि जुन जीवनको हामी त्यो स्टेजमा हुन्छ, we are really enjoying the life भन्ने कुरा पनि हुने गर्छ। लाइफ जहिले पनि दुःख कष्ट मात्र हुँदैन, लाइफ सुखद पनि हुन्छ, रमाइलो पनि हुन्छ। सो त्यो भइरहेको बेला कति छिटो समय बितेको, यो समय अलि बिस्तारै अगाडि बढे पनि हुन्थ्यो जस्तो पनि लाग्छ होइन। सो त्यही भएर let's talk about हुन्छ नि, तपाईँको बितेका वर्षहरूमा कुन चाहिँ समय काल चाहिँ तपाईँलाई एकदमै छिटो बिते जस्तो लाग्छ। Let's talk about that here in Call Kantipur this Monday evening with me, Neelam Chand, and Call Kantipur as always every single evening. So guys, आजको विषयवस्तुमा आफ्नो धारणाहरू व्यक्त गर्नको लागि give us a call by dialing our numbers 5192002 and 5192003. So with that note, अहिलेको लागि हाम्रो समय भएको छ हाम्रो ओपनिङ सङको। You guys enjoy the song and be back, yes, that specific phase of your life that you really missed. So guys, अहिलेको लागि opening song for you guys. Alright guys, so Call Kantipur it is. So 5 बजे सँगै हामी लाइभ छौँ, यस तपाईँहरूको favourite TV channel Kantipur TV एचडीमा अनि हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि। सो सोमबारको यो साँझमा हामी आजको विषयवस्तु लिएर आएका छौँ समयसँगै जोडिएर। पक्कै पनि समय भन्ने कुरा होइन हाम्रो जीवनको सबैभन्दा ठुलो टपिक टु टक अबाउट होइन, समयसँग हरेक कुरा जोडिएको छ। सो जन्मेदेखि मरुन्जेलसम्म one thing that we always talk about is time होइन। किन भन्दाखेरि हरेक कुरा हाम्रो जीवनमा समयसँग नै जोडिएको हुनाले अनि त्यही विषयवस्तुलाई लिएर आज म उपस्थित भएको छु। अनि हाम्रो फर्स्ट कलर पनि लाइनमा कनेक्टेड भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
ओम नमः शिवाय निलम बहिनी, नमस्कार हजुर।
ओम नमः शिवाय विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी हजुर।
सो विनोदजी, यहाँको आजको सोमबार कस्तो रह्यो त?
हजुर, आज सोमबार ठिकै छ बहिनी हजुर। अब 6 बजे एउटा पार्टी एटेन्ड गर्नु जानु छ, ठ्याक्क कान्तिपुर सकेपछि पार्टी जानु छ बहिनी हजुर। त्यति हजुर।
ओके, सो भनेपछि अब फागुन महिना होइन, विवाहको भोजको होइन पार्टीहरू,
हजुर, विवाहको भोज, विवाहको भोज। हजुर हजुर हजुर
जो रमाइलो समय होइन, पारिवारिक भेटघाट होइन।
हजुर हजुर, सबैजना भेटघाट, रिफ्रेसमेन्ट पनि बहिनी हजुर अलिकति।
हजुर, तर यस्तो छ विनोदजी होइन, अब कुराकानी जब आउँछ यस्तो हुन्छ नि भोजको कुराकानी होइन, अब फ्यामिली ग्यादरिङ्सहरू धेरैजनालाई होइन झिझो पनि लाग्छ कि यो कुरा होइन।
हजुर हजुर
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्छ यस्तो स्पेसली पार्टिजहरू अटेन्ड गर्न?
हजुर, मलाई एकदमै रमाइलो लाग्छ बहिनी हजुर। म एकदमै पार्टी भनेपछि मलाई एकदम खुसी, तर बरु अहिले चाहिँ म अलिक अल्छीपन महसुस गर्न थालेको हो बहिनी हजुर है।
हजुर, सो केही विशेष कारण? हजुर
नभए मलाई बोलाएको ठाउँमा त म सबै ठाउँमा एटेन्ड गर्ने हो बहिनी, भ्याएसम्म मैले है।
हजुर हजुर,
मलाई पार्टी भनेपछि एकदमै खुसी लाग्छ बहिनी, सबैसँग भेटघाट हुने र फेरि अलिकति आफू सबैसँग मतलब लिङ्क पनि राख्ने भएको होला। अनि म सबैसँग बोल्नुपर्छ बहिनी हजुर मलाई। अनि मेरो मिसेसले मलाई भन्ने पनि गर्छ, हजुर यहाँ टेबलबाट उहाँ टेबलमा गइसिन्छ चाहिँ त किन अब भेट उहाँ अहिले फेरि गइहाल्छ भने त मैले भेट्नु पाउँदिनँ नि भनेर भेट्न गएको भन्छ। अनि हजुरलाई सब चार्नुपर्छ है भन्छ मलाई मिसेसले, सबै ठाउँमा चार्नुपर्छ भन्छ कि उसले मलाई।
हजुर
सबैसँग भेटघाट गर्नै मन लाग्छ बहिनी हजुर मलाई, कुनै किन हो यो चाहिँ मलाई।
हजुर हजुर, भनेपछि होइन तपाईँलाई चाहिँ पिपल्स पर्सन भन्दा एकदमै ठिक हो जस्तो लाग्छ मलाई होइन।
र अर्को फेरि यो बहिनी हजुर, यो पार्टीमा जुन छ नि, आफन्तले बोलाएको भन्दा पनि आफन्त त आफन्त भइगयो बहिनी हजुर होइन।
हजुर हजुर
जुन अब एउटा भनौँ न अरू ठाउँबाट निम्ता आउँछ नि हजुर, आफ्नो त छोडिकन अरू सर्कलबाट, अनि त्यो एटेन्ड चाहिँ म गर्छु गर्छु, किनभने त्यो मान्छेको मनमा किन मेरो नाम आयो त, मलाई किन उसले इन्भाइट गर्यो भन्ने पनि सोध्छु।
हजुर हजुर।
आफ्नोले त झटारो हान्नलाई नि दिनै पर्छ भनेर दिन्छ, निम्ता त दिनै भयो बहिनी हजुर होइन, इन्भाइट गर्ने भए।
हजुर हजुर। अह।
तर कति पार्टीहरूमा अरू अरू बाहिरी मान्छेबाट आउँछ नि बहिनी हजुर, अनि त्यो हुनाले त्यो पार्टी चाहिँ मैले एटेन्ड, किन उसको नाममा मेरो नाम कसरी मनमा आएर मलाई उसले निम्ता दियो भने जस्तो लाग्छ कि हजुर।
हजुर हजुर
अनि त्यो हुनाले म चाहिँ एटेन्ड गर्नै पर्छ भन्ने सोध्छु बहिनी हजुर मलाई।
हजुर। है, हो, त्यो पनि सही कुरा हो होइन। यदि कुनै व्यक्तिले सम्झेर होइन तपाईँले निम्ता दिनुहुन्छ भने त्यो कुराको हामीले सम्मान पनि गर्नुपर्छ होइन, किन उहाँहरूले होइन आफ्नो त्यो विशेष समयमा तपाईँको उपस्थिति खोजिराख्नु भएको छ भने त्यो कुरालाई पक्कै पनि हामीले समय दिनु नै पर्छ जस्तो लाग्छ है।
हजुर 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 पक्कै हजुर
सो विनोदजी, आज हामी समयसँग जोडिएर कुराकानी गरिरहेका छौँ है। सो समय एकदमै बलवान हुन्छ भन्ने गरिन्छ।
हजुर
समय भन्ने कुरा मात्र हाम्रो जीवनमा एउटा यस्तो कुरा हो जसमा जहिले नै परिवर्तन आउँछ, जुन एउटा एकदमै कन्सटेन्ट कुरा हो भनेर भन्ने गरिन्छ होइन।
हजुर
सो यसो अब कहिलेकाहीँ यसो अब आफू यति हुन्छ नि जन्मेदेखि यति वर्ष जीवनको यो खण्डकालमा आइपुगेको छ, अनि यसो आफ्नो जीवन फर्केर हेर्दा ल यो वर्षहरू त कति छिटो सकिएको जस्तो लाग्छ होइन, कहिलेकाहीँ त्यो मनमा त्यो कुराकानी आइरहेको हुन्छ होइन। सो हाम्रो विनोदजीलाई आफ्नो लाइफको कुन चाहिँ समय एकदमै छिटो बितेको जस्तो लागेको छ त?
हजुर। अब बहिनी हजुर, मेरो यो कालखण्डको हिसाबमा मैले गर्दाखेरि म मेरो टिन चाहिँ छिट्टै बितेको भन्ने महसुस गर्थेँ पहिला बहिनी हजुर भने।
अह अह
अब त्यसपछि जागिरेपनकोमा त्यति साह्रो मलाई त्यति उ लागेन, बरु जागिरेपन चाहिँ खाँदाखेरिकोमा त्यति मैले ध्यान उ भएन भने। अब अहिले आएर बहिनी हजुर मैले कल कान्तिपुरलाई फोन गरेको ठ्याक्कै एक वर्ष भएछ बहिनी हजुर क्या।
हजुर।
म यो एक वर्ष चाहिँ यति छिटो चाहिँ बितेछ भन्ने मैले एकदमै मलाई लागेको छ बहिनी हजुर। यो मैले अस्ति यस्तो हेरेको, मैले एउटा उसमा लेखेको उसमा एक वर्ष भएछ बहिनी हजुर मैले कल कान्तिपुरलाई फोन गर्न थालेको।
अह
त्यो हुनाले यो एक वर्ष त यति छिटो गएछ कि अब त भने जस्तो पो मलाई लाग्यो त बहिनी हजुर।
है,
अब अहिले
हजुर, त्यही है। 2081 सालको सुरुवातदेखि नै तपाईँ हामीसँग जोडिनु भएको हो होइन, 80 सालदेखि।
80 सालदेखि रहेछ भने, 80-11देखि रहेछ बहिनी हजुर। अब 81-11 भइसक्यो, आज 5 गते भइसक्यो बहिनी हजुर।
हजुर है,
अब एक वर्ष त फुत्तै गएछ बहिनी हजुर एकदमै।
त्यही त, अस्ति भर्खरै मात्रै होइन 2081 साललाई स्वागत गरेको जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
अब सकिन आँटिसक्यो, केवल 2 महिना मात्रै बाँकी छ। अब 2 महिना पनि होइन, 5 दिन त सकिसक्यो फागुनको होइन।
हजुर हजुर।
त्यही भएर यो 81 साल पनि कस्तो छिटो बितेको जस्तो हामीलाई महसुस भयो होइन।
हो हो, मलाई एकदमै त्यही महसुस भयो बहिनी हजुर। 81 साल मैले कल कान्तिपुरलाई फोन गरेको एक वर्ष भइसकेछ बहिनी। म अस्ति मैले 11/1देखि जस्तो लाग्दछ, मैले यसो चाहिँ नोट गरेँ अनुसार।
हजुर।
अब आज 11/5 भइसक्यो, एक वर्ष त गइसकेछ भइसकेछ बहिनी हजुर यो।
है। सो जसरी तपाईँले भन्नुभयो होइन, सो एक वर्ष कति छिटो बितेको जस्तो महसुस भयो कल कान्तिपुरसँग जोडिँदा पनि भनेर भन्नुभयो होइन।
हो, अस्ति जस्तो लाग्छ। हजुर
सो पक्कै पनि अब जब तपाईँ जुन एज ग्रुपमा अहिले हुनुहुन्छ होइन, यसो फर्केर हेर्दा स्पेसली त जस्तै तपाईँले भन्नुभयो टिनेज डेज चाहिँ अलिकता छिटो बितेको जस्तो चाहिँ महसुस हुन्छ तपाईँलाई।
हजुर। त्यस्तो लाग्छ हजुर। मेरो स्कुल चाहिँ टिनमा चाहिँ छिट्टै बिते जस्तो लाग्छ। कलेज चाहिँ उसपछि अब जागिर खाइयो, त्यसमा चाहिँ ऊ भएन, फुत्त लगाएर चाहिँ त्यो चाहिँ खेलबाड गर्दा खेल्ने यताउति गर्दा गर्दै बिते जस्तो लाग्छ बहिनी हजुर। अब अहिलेको यसो अब परिवेश हेर्दाखेरि त हुन त अब छिट्टै जागिर खाने पनि हुन्छन् हुनलाई। अब मैले पनि छिटै एउटा 22-23मै चाहिँ जब गरिहालेँ भन्नु पऱ्यो हुनलाई होइन।
हजुर हजुर। अह अह।
21-22मै चाहिँ 20 नै अझ 20 वर्ष उसमा डिप्लोमा पढ्दाखेरि नै मैले चाहिँ जोइन गरेको अफिस।
हजुर।
त्यो हुनाले त्यो हुँदाखेरि बरु त्यति मलाई फिल भएन बहिनी हजुर। यो त्यो आफ्नो खेलकुद यताउति हुँदाखेरि यङ हुँदाखेरि गएको चाहिँ मलाई महसुस हुन्छ बहिनी एउटा चाहिँ भने। अहिले चाहिँ मलाई अहिले भएको यो जति वर्ष मेरो बिते पनि मलाई यो एक वर्ष गएको चाहिँ मलाई पत्तै पाएन बहिनी हजुर।
यो रिसेन्ट टाइममा चाहिँ यो एक वर्ष चाहिँ एकदमै छिटो बित्यो जस्तो लाग्यो तपाईँलाई।
यो एकदमै छिटो बिते जस्तो लाग्छ मलाई बहिनी।
हजुर है। सो जस्तै तपाईँले भन्नुभयो होइन, अब टिनेज डेजहरू चाहिँ होइन, किशोर अवस्था चाहिँ अलिकति छिटो बिते जस्तो लाग्यो तपाईँलाई भनेर भन्नुभयो होइन।
हजुर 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 हो हो
सो त्यसको के चाहिँ कारण हो जस्तो लाग्छ पछाडि होइन? अब तपाईँले भन्नुभयो जागिरे दिनहरू त मलाई खासै त्यस्तो छिटो बितेको जस्तो लागेन भनेर भन्नुभयो होइन।
हजुर।
अनि तर त्यो टिनेज डेज किशोर अवस्था चाहिँ किन छिटो बिते जस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब स्कुल बहिनी है, स्कुल गए जस्तो लाग्थ्यो। अब त्यसपछि कलेज गइयो भनौँ होइन।
हजुर।
अनि कलेज गएपछि अब कलेज त अब खेल्ने यताउति उस नै होइन्थ्यो। अनि त्यो हुँदाखेरि त ए गइसकेछ भने जस्तो अब भयो कि बहिनी हजुर।
है
अनि जब भयो, जब पछि त अब अलिकति त्यति साह्रो ऊ पनि भएन नि, यतापट्टिको ब्याक हुने कुरा भएन, अघि अघितिर गइयो। त्यो पछिल्लो चाहिँ त्यो टिन चाहिँ एकदम छिटो गएको जस्तो लाग्छ बहिनी हजुर मलाई चाहिँ, मेरो आफ्नो उसमा चाहिँ।
है। सो पक्कै पनि होइन, जीवनको कुनै यस्तो समयकालहरू हुन्छ जुन चाहिँ एकदमै छिटो बितेको जस्तो महसुस हुन्छ होइन।
हो हजुर
सो ए ल यदि वर्ष बितिसकेछ जस्तो कुराकानी गर्दा होइन, अस्ति भर्खरै मात्रै म यो ठाउँमा आएको, अस्ति भर्खरै मात्रै मैले यो जब जोइन गरेको, तर यतिका वर्ष बितिसकेको रहेछ भन्ने त्यो महसुस भइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
किन भन्दाखेरि समय त अब हामी जे जस्तो भयो भने समय भनेको जहिले परिवर्तन भइ नै रहेको हुन्छ, अगाडि बढी नै रहेको हुन्छ होइन।
हजुर।
सो रिसेन्ट टाइममा चाहिँ कल कान्तिपुरसँग जोडिएर छिट्टो समय बिते जस्तो लाग्यो। सो के कारणहरू?
मलाई एकदम यो वर्ष यो खै बहिनी हजुर, यो अब म घरमा यताउति बस्ने उसले अनि अब त्यति साह्रो आउटिङ त म हुन त पहिलाको हेरिकन अहिले अलिक कम हो बहिनी हजुर। अब अनि त्यो हुनाले यो म जुन अब यो रेगुलर उसमा बसेँ र चाहिँ कल कान्तिपुरलाई फोन गर्ने भोलि बेलुका पनि, अनि फेरि पछिल्लो दिनको के आएछ भनेर पनि म चाहिँ हेर्ने गर्छु कि बहिनी हजुर, आफूले नगरेको।
हजुर हजुर।
त्यसो गर्दा गर्दै एक वर्ष बितेको त मैले थाहै पाइनँ बहिनी हजुर यो कल कान्तिपुरमा साँच्चै एकदमै।
है। सो अब तपाईँ विनोदजीले हामीलाई रेगुलरली कल गर्नुहुन्छ होइन, सक्दो तपाईँ जति व्यस्त रहे पनि होइन, घुम्न गएको बेला पनि तपाईँले हामीलाई कल गर्नुभएको छ होइन, घर आएपछि तपाईँको के पूजाआजा भएको त्यो समयमा पनि तपाईँले टक्क पारेर समय निकालेर हामीलाई कल गर्नुभएको छ होइन।
हजुर सक्दो हजुर हजुर
सो तपाईँले सक्दो समय दिनुभएको छ कि हामीलाई होइन, हरेक दिन नछुटाइकन हामीसँग जोडिनु भएको छ।
हजुर हजुर हजुर
सो 2080 साल 11 महिनाभन्दा अगाडि विनोदजी चाहिँ यो समयमा के गर्ने गर्नुहुन्थ्यो?
हजुर
जुन यो 5 देखि 6 को समय छ, जुन यो 11 महिना तपाईँले कल कान्तिपुरलाई दिनुभएको छ होइन, सो यो समयभन्दा अगाडि यो समय 5 देखि 6 को टाइमिङ कस्तो तपाईँको सेड्युल हुने गर्थ्यो त?
हजुर। म बहिनी हजुर मैले भन्नुपर्दा म चाहिँ किचन गार्डन अनि गार्डनमा पानीहरू हाल्ने यताउतिमै बिताउँथेँ। अनि कल कान्तिपुर पनि हेर्नु त हेर्थेँ बहिनी हजुर, नहेर्ने त होइन बेला बेलामा, तर म बाहिर जान्थेँ हजुरको चाहिँ।
हजुर।
अब मेरो एउटा मेडिकल सप पनि छ बहिनी हजुर चोकमा, सानेपा चोकमा।
हजुर हजुर।
अनि म मेडिकल सपमा एकजना बहिनी हुनुहुन्छ रेखदेख गर्ने, त्यो भए तापनि अनि म चाहिँ बेलुकीको पख त्यतै बस्थेँ क्या हजुरको है, अनि त्यतैपट्टि कटाउँथेँ मैले।
हजुर।
अनि यो जुन अब यो अहिलेको उसमा उ गर्दाखेरिमा चाहिँ अब पहिला पहिला त अब विभिन्न पनि उसमा कल कान्तिपुरलाई मैले फोन नगर्ने त होइन, 15 वर्ष 12-15 वर्ष अगाडि पनि, तर फोन लाग्दैन थियो। मैले भनिहालेँ नि कति साथीसँग कुरा गर्दाखेरि मिलाएर राखे हुन्छ नि, अनि तेरो फोन कहाँ राख्छ त भनेर भन्ने गर्नुहुन्थ्यो भनेर मैले एक दुईपटक सुरज सिंह ठकुरीले चलाउँदाखेरि मैले फोन ट्राई गरेको थिएँ बहिनी हजुर 12-15 वर्ष अगाडि।
हजुर हजुर। हजुर हजुर।
त्यतिखेर फेरि मेरो त्यो बेलाको इभिनिङ टाइम अलिक पिक टाइम पनि थियो। मेरो लगन खेलमा चाहिँ मेरो अप्टिकल सप थियो बहिनी हजुर, आँखाको क्लिनिक भन्नु पर्यो, आई क्लिनिक थियो र म उतै बिजी हुन्थेँ लगन खेलमै त्यो बेलामा भने।
हजुर हजुर।
अहिले चाहिँ म यहीँ घरमै नै छु र चाहिँ अनि यही चोकमा पनि म त्यति साह्रो आजकल 5 देखि 6 त मलाई जानै मन लाग्दैन बहिनी, यो नसकिकन त म निक्लिँदै निक्लिँदैन बहिनी हजुर।
है।
एउटा यो काल कान्तिपुरसँग मेरो एकदमै माया बस्यो बहिनी हजुर यो।
पक्कै पनि होइन, तपाईँको जीवनको समयमा हामी पनि जोडिन पाउँदा खुसी छौँ विनोदजी है।
हजुर
सो हाम्रो अर्को कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ। विनोदजी धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा।
हस् हस् बहिनी हजुर, मैले कल गरिरहनु पाऊँ भन्न चाहन्छु बहिनी हजुर। म बाँचुन्जेल मलाई आयु पक्कै बढ्छ भन्ने मैले महसुस पनि गरेको छु।
हजुर पक्कै पनि हामीले त त्यही नै प्रे गरिरहेका हुन्छौँ है।
बहिनीहरूसँग मैले एउटा आफूले लागेको यसो सेयर गर्न पाउँछु। हस् धन्यवाद बहिनी हजुर।
हस्, thank you.
हस्।
सो विनोदजी हुनुहुन्थ्यो हाम्रो रेगुलर कलर सानिपाबाट। सो गाइज, हाम्रो अर्को कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
हे मुटु छुने लुम्लेको हावाले, मुटु छुने लुम्लेको हावाले, मनै छुने लजालु मायाले, फुल हिलैमा ए फुल जति सोल्टिनी बस्यो दिलैमा, ओ फुल जति सोल्टिनी बस्यो दिलैमा। ए मुटु छुने लुम्लेको हावाले हावाले, मलाई छुने लजालु मायाले, फुल हिलैमा ओ फुल जति सोल्टिनी बस्यो दिलैमा। ए हेर्दा राम्रो धानरुके गाउँ छ, ले ले ले, हेर्दा राम्रो धानरुके गाउँ छ, ए बस्ने भए मायालु दिलमा ठाउँ छ, ए सारङ कोटैमा ओ मनको चाहना लुकौलाली ओठैमा, ओ मनको चाहना लुकौलाली ओठैमा।
मुटु छुने लुम्लेको हावाले हावाले मनै छुने लजालु मायाले, फुल हिलैमा हो फुल जस्तै सोल्टिनी बस्यो दिलैमा, हो फुल जस्तै सोल्टिनी बस्यो दिलैमा। नमस्कार हजुर, म त यहाँ भक्तपुरको छारीमा हजुरको एकदम प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु निलम बहिनी।
हजुर बद्रीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर हजुर,
धेरै दिनपछि कल गर्नुभयो त, कता व्यस्त हुनुहुन्थ्यो?
गर्दै थिएँ। अहिले पनि म यहाँ म्यानमारको र उसको के अरे लेबनानको फुटबल हेर्दै थिएँ महिलाहरूको।
हजुर
अब म्यानमारले 3-1 जित्यो क्या अरे लेबनानलाई। अब अहिले नेपालको र किर्गिस्तानको छ महिलाहरूको, अब त्यो हेर्नुपर्छ 6 बजेबाट होइन।
हजुर।
त्यसको पनि तयारीमा छु। अब कान्तिपुर म्याचमा दिइरहेको थियो, अनि त्यो भएर अब हिजो पनि सुदीप सर आउनुभएको थियो, हिजो मैले फोन लगाउनु ट्राई गरेँ, हिजो लागेन, आज चाहिँ सफल भयो, एकदम खुसी लाग्यो।
तर यहाँसँग धेरै पछि कुराकानी भइरहेको छ है बद्रीजी।
अहिले म फोन चाहिँ ट्राई गरिरहेको हुन्छु तर लाग्दैन क्या, अहिले कलर अलिक कम दिनु भएर हो कि गरिरहेको हुन्छु मैले।
ओके, सो हामी त कतै अस्ट्रेलिया गइसक्नु भयो कि जस्तो लाग्यो कि होइन?
अहिले मेडिकल बाँकी छ, अब पैसाको चैतको अन्तिमतिर हुन्छ होला।
हजुर, चैत वैशाखतिर।
हजुर हजुर,
सो अस्ट्रेलिया गयो भने तपाईँ दुवैजना जानुहुन्छ कि तपाईँ मात्रै?
अब दुवैजना जानु पऱ्यो नि, एकजना यहाँ बसेर एकजना गएर त रमाइलो भएन नि।
है पक्कै पनि होइन, अब दुवैजना होइन श्रीमान श्रीमती सँगै भए पो रमाइलो होइन त बद्रीजी?
उहाँलाई मात्रै पठायो भने भएन, फेरि म घरमा एक्लै,
है सो तपाईँ मात्र गएर पनि भएन, उहाँ घरमा एक्लै
अनि मेरो श्रीमान के गरेर बसेर के खायो भने उहाँलाई पनि तिर, अब मैले पनि ओहो श्रीमती दिदी कहाँ जानु भनेर सम्झिरहन्छु नि त।
है। सो पक्कै पनि होइन, सो जीवनमा यस्तै माया होइन, यस्तै केयर हुनुपर्छ श्रीमान श्रीमती बिच होइन।
हजुर
सो एक्लै हुँदा ल के गरिरह होला, कसरी उसले समय बिताइरह होला, तपाईँले भने जस्तै होइन।
हजुर
सो यस्तो हुनुपर्छ एकअर्काप्रति होइन, जुन स्नेह माया केयरको कुराकानी है।
हजुर, बालककालमा लागेको माया होइन, अब अहिले चाहिँ छत्र छाया पार्नु हुँदैन नि त। अब बालककालमा माया लगाइसकेपछि अब बुढेसकाल लाग्ने बेला हुँदैछ, अब चाहिँ झन् झन् माया त गाह्रो हुनु पऱ्यो नि।
हजुर पक्कै पनि। सो बद्रीजी, यहाँहरूको विवाह भएको कति वर्ष पुग्यो?
मेरो 2046 सालमा हजुर मेरो विवाह भएको त।
2046 साल भनेपछि तपाईँको त भयो कति,
नेपाल प्रहरीमा जागिर खाएको 5 वर्ष
35 वर्ष होइन त?
नेपाल प्रहरीमा नियुक्ति भएँ होइन।
हजुर
अनि 46 सालमा म पाटनमै थिएँ त्यतिखेर, जनकपुरबाट पाटनमा सेवा गरेर आएको म।
हजुर। सो बद्रीजी, अब तपाईँहरूको विवाह भएको पनि 35 वर्ष पुग्यो है। सो अब विवाहको यति धेरै वर्षहरूमा होइन, श्रीमान श्रीमती बिच कुन चाहिँ समयमा धेरै माया हुँदो रहेछ जस्तो लाग्छ त?
हजुर हजुर हजुर।
विवाहको सुरुवाती दिनहरूमा हो कि?
अब माया त अब सुरुमा बिहा गर्दाखेरि पनि अब एकदम माया होइन, नयाँ जोडी होइन, आफ्नो जीवनसाथी पाउँदा होइन, त्यो झन् त्यो सुरुको त्यो त बेग्लै नै हो होइन, त्यो सुरुको माया त झन् एकदम राम्रो।
हजुर।
अब बिचको ठिक ठिकै हो, अब अहिले लास्टमा लास्टमा झन् माया बढ्दो रहेछ।
ए बिचमा ठिक ठिकै माया लाग्दो रहेछ।
अहिले चाहिँ लास्टमा लास्टमा हुँदै गएर हो कि अब चाहिँ झन् झन् माया बढ्दै जाँदो रहेछ।
हजुर। अब जसरी तपाईँले भन्नुभयो अब सुरुवाती दिनहरूको माया होइन बेग्लै हुन्छ होइन, अनि बिचमा चाहिँ ठिक ठिकै, अहिले चाहिँ धेरै माया लाग्दो रहेछ भनेर भन्नुभयो होइन।
हजुर हजुर
सो अहिले चाहिँ किन धेरै माया लाग्छ तपाईँलाई आफ्नो श्रीमतीको?
हजुर हजुर। अब यस्तो नि, बाल्यकालमा अब बिहा गरेर ल्याइयो होइन, आफ्नो उहाँको चाहिँ अब बुवा मम्मीलाई छुट्याएर दाजुभाइलाई छुट्याएर होइन,
बाल्यकालमा?
बाल्यकालमा भने अब 22-23 वर्षको उमेरमा त त्यतिखेर 20-22 वर्षको उमेरमा बिहा गर्दाखेरि त बाल्य अहिलेको उमेर हेऱ्यो भने त बाल्यकालै
अहिलेको उमेरमा त्यही भएर म त एकचोटि बाल विवाह गर्नुभयो क्या हाम्रो बद्रीजीले जस्तो भइरहेको कि बाल्यकाल भन्नुभयो नि त।
बाल्यकाल भने अब अहिलेको 58-59 वर्षको उमेर हेरेको त 20-22को उमेर भर्खरकै हो नि।
हजुर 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 हजुर
त्यस्तो समयमा अब उहाँको ड्याडी मम्मीलाई छुट्याएर ल्याइसकेपछि अब बुढेसकालमा अब त्यस्तो हेला गर्ने उ गर्ने त गर्नै भएन नि, भोलि अब मरेर जाने जिन्दगी हो होइन। कतिपय मान्छेले त अब छोराहरू भएन भनेर पनि अब अर्को श्रीमती ल्याउने होइन, नाना छोरी गर्छ। तर अब हामी फेरि कानुनमा भिजेका मान्छे पनि भएर हो कि मलाई चाहिँ त्यो व्यवहार चाहिँ मैले गर्दा पनि गरिनँ। अब त्यो नगरिकन अब सलक्क चाहिँ अब यमलोकमा जान पाएँ सबभन्दा ठुलो राम्रो त्यही नै हो।
हजुर हजुर। सो पक्कै पनि एकदम सही कुरा बद्रीजी होइन। सो जुन तपाईँले भन्नुभयो होइन, विवाह भएपछि एउटा महिला होइन आफ्नो सम्पूर्ण कुरा त्यागेर श्रीमानको घरमा आइसकेपछि होइन, त्यो माया सम्मान त पक्कै पनि श्रीमानले दिनैपर्छ है।
हजुर हजुर
सो यहाँले भने जस्तो अहिले
अब त्यो हामीले जे गर्यो हाम्रो ज्वाइँहरूले पनि फेरि छोरीहरूलाई त्यही गर्नुहुन्छ नि त, हामीले जे सिकायो उहाँहरूले त्यही सिक्नुहुन्छ, त्यो पनि महत्त्वपूर्ण कुरा हो नि त।
हो, सही कुरा हो नि। सो हामीले आफ्नो श्रीमतीलाई जस्तो व्यवहार गर्छौँ होइन, त्यस्तै नै अब छोराछोरीले पनि सिक्ने हो है।
छोरा पनि दुईवटा छोरी छ होइन, अब आफूले अर्काको छोरीले जे गर्यो फेरि आफ्नो छोरीले पनि अरूले त्यस्तो व्यवहार गर्यो भने आफ्नो पनि त चित्त दुख्छ नि, त्यही त हो नि।
हो, एकदम सही कुरा भन्नुभयो है। सो यहाँ जस्तो बुझाइ होइन हाम्रो समाजमा सम्पूर्ण होइन श्रीमान श्रीमतीहरूले राखिदिनु भयो भने सो पारिवारिक जीवन सबैजनाको होइन एकदमै सुखद हुने थियो है बद्रीजी।
हजुर हजुर।
तर अब कहिलेकाहीँ केही कुराहरू नमिल्दा होइन अब दुःखद तरिकाले त्यो सम्बन्धहरू चाहिँ टुङ्गिरहेको हुन्छ।
कुरा त बाहिर अहिले पो ग्यासको चलन भयो त, पहिला त लोरीले आगो फुक्नु पर्थ्यो होइन, अलिकति आगो के नसकेपछि आगो त बल्दैन, अलिअलि अब आफ्नो श्रीमान श्रीमतीको अलिअलि केही कुरामा चित्त बुझ्यो भने अलिअलि त ग्यासको पनि भइहाल्छ नि।
हजुर, त्यो त हुन्छ नै होइन, त्यो त अब स्वाभाविक कुरा नै हो, त्यो प्राकृतिक कुरा नै हो होइन। सो कहिलेकाहीँ कुरा नमिल्ने, कहिलेकाहीँ झगडा हुने भन्ने त्यो प्राकृतिक कुरा नै हो, त्यसको स्वरूप चाहिँ ठुलो हुनु भएन।
हजुर हजुर
हजुर है। सो बद्रीजी, सो आजको विषयवस्तु भनेको हामी समयको विषयमा कुराकानी गरिरहेका छौँ है।
हजुर हजुर
सो कहिलेकाहीँ ए समय त कति छिटो बितेको जस्तो पनि लाग्छ होइन। अस्ति भर्खरै मात्रै हामीले 2081 साललाई स्वागत गरेका थियौँ है। सो अब 81 साल पनि सकिनै आँट्यो, केवल 2 महिना मात्रै बाँकी छ होइन।
हजुर हजुर
फागुनको आज हामी 5 गतेमा पुगिसकेका छौँ।
हजुर।
सो आफ्नो जीवनका बितेका दिनहरू यसो फर्केर हेर्दा तपाईँलाई आफ्नो जीवनको कुन चाहिँ समय एकदमै छिटो बितेको जस्तो लाग्छ? बाल्यकाल छिटो बितेको जस्तो लाग्छ कि किशोरावस्था छिटो बितेको जस्तो लाग्छ कि तपाईँको जागिरे दिनहरू छिटो बितेको जस्तो लाग्छ?
अब मलाई चाहिँ खास गरी मलाई अब हजुरले भनेको छ, अब किशोर अवस्थामा होइन, अब बाबा मम्मीको चाहिँ अब खर्च बर्च पनि आफूले बेहोर्नु नपर्ने होइन, अब ड्याडी मम्मीले चाहिँ बेहोर्नु हुने होइन, त्यो समयमा मजाले मोज गरेर हिँड्न पाउने समय। अब मेरो मलाई चाहिँ यो जब मैले पढाइतिर लागेँ, पढाइतिर लागेपछि अब एक कक्षादेखि अब 10 कक्षा एसएलसी दिनसम्म चाहिँ आनन्द जस्तो लाग्यो मलाई, किनभने अब त्यतिखेर त आफूले दुःख गर्नुपर्ने थिएन होइन, अब जति दुःख गर्नु बा आमाले गर्नुहुन्थ्यो। अब उहाँहरूको उसमा हिँड्दाखेरि चाहिँ समय एकदम बित्या जस्तो लाग्ने क्या।
हजुर,
अब अहिले जस्तो आफ्नो जागिरी जीवन भयो होइन, अब कहिले पेन्सन पाक्ला भन्यो, अलि समय बिताउनु गाह्रो हुने त्यस्तो भयो। अब पछि अब सेक्युरिटीमा पनि बैङ्कमा पनि काम गरेँ, अब लगभग बैङ्कमा त त्यो जागिरै होइन, खास गरी बेलुका गयो बिहान आउने, बिहान गयो बेलुका। नेपाल प्रहरीमा हुँदा चाहिँ अब कहिले पेन्सन पाक्ला भने जब 10 वर्ष नोकरी पुगेपछि झन् बोर हुँदो रहेछ। अब 6 वर्ष चाहिँ कहिले बित्ला जस्तो हुन्छ। अहिले अब म पेन्सनमा बसेकै अब 25 वर्ष भइसक्यो हेर्नुहोस्, अब बसेको चाहिँ समय नै थाहा नहुने।
है, हजुर।
हजुर
ओके बद्रीजी, कल गरिदिनु भयो, धेरै पछि यहाँसँग कुराकानी भयो, रमाइलो भयो है। धेरै धेरै धन्यवाद। यसै गरी समय मिलाएर कल गर्दै गर्नु होला है त।
हस् हजुर। अब हाम्रो के निलम बहिनी होइन, सुशील सर, सुजित श्रेष्ठ सर, दिदीको थापा बहिनी, मन्जु थापा बहिनी लगायत सम्पूर्ण सबै छुट्टिन्छु। नमस्कार।
हस्, thank you. So guys, Badriji हुनुहुन्थ्यो, उहाँसँगको यो कुराकानीपछि हाम्रो समय भएको छ ब्रेकको। So we are heading towards our first commercial and musical break. Both you guys enjoy the song and be back because today we're talking about time. यो सोमबारको साँझमा यहाँ सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। म Nilam Chand and Call Kantipur it is. You guys are watching us live since 5 this evening. अनि यस, हामी हाम्रो फेसबुक पेजमा पनि प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूले पनि त्यता हामीले लाइभ हेर्दै हामीलाई साथ दिइराख्नु भएको छ भन्ने कुरा we know it because we keep on checking it our live session as well. So Monday evening, it's all about time होइन, किन भन्दाखेरि टक्क पारेर जुन यो समयको कुराकानी छ, it's all about our life जस्तो पनि लाग्छ, because समय भन्ने कुरा हाम्रो जीवनको हरेक कुरामा एकदमै महत्त्व राख्ने कुरा हो होइन। Be it your birth, be it your death, be it your success, be it your failure होइन। जो जीवनको जुन पनि तपाईँको अनुभवहरू छ, तपाईँको भोगाइहरू छ, त्यसमा हरेक कुरामा समय जोडिएको छ। सो आज त्यही भएर हामी समयसँगै जोडिएर कुराकानी गरिरहेका छौँ। हेर्दा हेर्दै 2081 साल पनि सकिने समय आइसकेको छ होइन। केही समय अगाडि हामीले 2081 साललाई स्वागत गर्दै तपाईँहरूलाई पनि शुभकामना दिएका थियौँ होइन। सो अब नयाँ वर्ष 2082 साललाई अब हामीले welcome गर्ने समय आउनै लागेको छ। केवल 2 महिना बाँकी छ, फागुनमा हामी प्रवेश गरेर आज 5 गते पनि भइसकेको छ। सो त्यही भएर यसो हेर्दा ल यो वर्ष पनि कति छिटो बितेको भनेर धेरैजनाले यही एक्सप्रेसन दिइराख्नु भएको छ होला जस्तो लाग्छ हामीलाई, because हामीलाई पनि त्यस्तै लाग्यो, ल अस्ति भर्खरै हाम्रो कलेजहरूलाई हामीले नयाँ वर्ष 2081 सालको शुभकामना हामीले दिइरहेका थियौँ। भन्दा भन्दै कुराकानी हुँदा हुँदै हरेक साँझ हामी लाइभ आउँदै गर्दा 81 साल पनि बित्नै लागिसकेको छ, केवल 2 महिना हाम्रो हातमा रहेको छ। सो त्यही भएर यही सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ होइन। तपाईँ अहिले जीवनको जुन चाहिँ समयकालमा हुनुहुन्छ होइन, सो आफ्ना बितेका दिनहरू वर्षहरू यसो फर्केर हेर्दा ल मेरो जीवनको यी वर्षहरू त कति छिटो सकिएको, कति छिटो वर्षहरू बितेको भन्दा कुन चाहिँ समय तपाईँलाई एकदमै छिटो बितेको जस्तो लाग्छ होइन? यसो सम्झिँदा ल मेरो बाल्यकालको समय त यसो सम्झिँदा मलाई केही पनि सम्झना नै छैन, कस्तो छिटो बितेको, मलाई केही कुरा पनि यादै छैन भन्ने पनि हुनसक्छ। तपाईँको स्कुल डेज, तपाईँको टिनेज डेजहरू, मेरो किशोर अवस्था होइन, जुन स्कुले समय मैले बिताएको थिएँ, यसो सम्झिँदा त्यो अलिकति लम्बिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई, because those were my best days of my life भन्ने पनि होला तपाईँको स्कुल डेज, किशोर अवस्थाको कुराकानी। अर तपाईँको हुन्छ नि करियर स्टार्ट गरेर म त अब रिटायरमेन्ट लिने बेला पनि भइसक्यो, कति छिटो मेरो करियर स्प्यान सकिएको भन्ने पनि लागिरहेको छ होला तपाईँलाई होइन। कति छिटो म त अब मेरो फ्यु डेजमा रिटायरमेन्टको पनि मेरो सेरेमनी हुन समय आइसकेको छ भनेर यसको विषयमा तपाईँ सोच्दै गर्दै हुनुहुन्छ होला होइन। So guys, this is it, this is life होइन। सो लाइफमा एउटा कुरा कन्सटेन्ट छ जुन हो समयको परिवर्तन होइन। समय भन्ने कुरा हरेक समयमा परिवर्तन भइरहेको हुन्छ। सो त्यही परिवर्तनसँगै हामीले पनि आफूलाई ढाल्दै अगाडि बढाउनु पर्ने हुन्छ, because this is life. समय भन्ने कुरा जहिले बदलिरहेको अवस्था हुन्छ। So guys, with this note हाम्रो फेरि पनि अर्को ब्रेकको समय भइसकेको छ। That's why we are heading towards our another break. You guys enjoy the song and be back because I'll be waiting here one more time. So guys, समयको कुराकानी गर्दा गर्दै हाम्रो आजको एपिसोडको पनि समय लगभग सकिनै सकेको छ। सो आज जुन विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ होइन, सो जीवनमा एउटा कुरा कन्सटेन्ट छ which is the change of time होइन। सो तपाईँ आफ्नो पर्सनालिटीमा परिवर्तन ल्याउन चाहनुहुन्छ चाहनुहुन्न होइन, तपाईँको जीवनमा केही परिवर्तन ल्याउन चाहनुहुन्छ चाहनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर जीवनमा परिवर्तन भन्ने कुरा चाहिँ is constant and specially with time. So त्यही भएर time and tide waits for none भन्ने जुन तपाईँले अङ्ग्रेजी यदि उखान सुन्नुभएको छ, इट्स 100% हुन्छ नि, एकदमै we can connect in our real life. So यो कुरामा हामी सदैव ध्यान दियौँ, जुन समय हामीसँग छ, त्यसको सक्दो हामीले युटिलाइज गरौँ इन एनी फर्म होइन। सो समय, त्यो समय भन्ने कुरा आफ्नो परिवारसँग समय बिताएर हुनसक्छ, आफ्नो करियरको लागि वर्कआउट गरेर हुनसक्छ, आफ्नो स्वास्थ्यप्रति ध्यान दिने कुरा हुनसक्छ होइन। सो जति पनि समय हामीसँग छ करेन्ट मोमेन्टमा हामीले त्यसको 100% चाहिँ युटिलाइज गर्न जान्यौँ भने, सिक्यौँ भने, गऱ्यौँ भने it's always good for us होइन। So the time will always work on our side. कहिलेकाहीँ कस्तो लाग्छ भन्दा यो समय नै मेरो विपरीत छ कि क्या हो, जे गर्दा पनि अनि केही कुरा नै मिल्दैन भने जस्तो पनि लागिरहेको हुन्छ। तर हामीले करेन्ट मोमेन्टमा हामीले केही कुरा पनि गर्न सक्यौँ भने समय सदैव हाम्रो साथमै अघि बढिरहेको हामीले महसुस गर्न सक्छौँ। So with that note, it's time for us for take a leave from today's episode. You guys just take care of yourself and make most out of your time भन्दै, this is me Neelam Chand wishing you a great evening ahead. Bye bye. We'll see you tomorrow. Take care.